Hello guys, welcome to my YouTube channel. आज चाहिँ दैलेखमा एकदम चिसो छ, हेर्न सक्नुहुन्छ दैलेख कस्तो छ भनेर युट्युबमा गएर हेरेपछि अब युट्युबमा पनि आउँछ। यता चाहिँ दैलेखको अदालत छ है, डिस्ट्रिक्ट कोर्ट दैलेख अदालत छ। यता मासतिर चाहिँ नगरपालिका छ भनेपछि म चाहिँ आज यता दैलेख बजारको मौसम कति छ, मान्छेको चलपल के कस्तो छ भनेर देखाउन गइरहेको छु। हेर्नु होला कस्तो लाग्छ। एकदम चिसो परिरहेको छ, तातो तातो कपडा लगाउनु होला। यो हो हाम्रो दैलेख जिल्ला अदालत, हेर्न सक्नुहुन्छ होइन। यताबाट चाहिँ हामी बस पार्क जान सक्छौँ, यताबाट चाहिँ दैलेख बजार। मान्छेहरू धेरै हुनुहुन्छ होइन। पानीपुरी चटपटेतिर चाहिँ एकदम धेरै लाइन लागिरहेको छ। चिसो भएर होला पिरो पिरो खाने अनि एकदम तातो हुने, गुमुक्क पर्ने अनि घरमा बस्ने भनेर। यो चाहिँ दैलेख बजार।
आउनु भएन?
हेलो गाइस, आज चाहिँ होइन म चाहिँ चट्टै हिँडिरहेको थिएँ, अगाडि चाहिँ मेरो दाइ कहाँबाट आउनुभयो, के छ सन्चै हुनुहुन्छ?
ओ पाण्डे भाइ, म अहिले दैलेख बजारबाट मेरो पुर्ख्यौली गाउँ भैरवी जाँदै।
भैरवी?
हजुर,
ल दाइको यात्रा एकदम सफल होस्, दाइसँग पनि भेट भयो।
मेरो भान्जा पनि आयो लिन मलाई है, मेरो भान्जा पनि लिन आएछन्।
ल उहाँ दाइलाई पनि welcome छ है।
ल ल, धन्यवाद भाइ।
युट्युब च्यानलमा गएर चट्ट लाएर हेर्नु होला।
ल,
ल राम्रोसँग जानु होला, हजुरको यात्रा सफल रहोस्। यता चाहिँ पछाडि चाहिँ जिल्ला प्रहरी कार्यालय दैलेख छ, अगाडि चाहिँ मेरो दाइहरू हुनुहुन्छ। म चाहिँ यता छु चस्मा लगाएर। ल दाइ बाई बाई बाई। दैलेखमा वान वे त भन्छ नि, तर कस्तो टाइपको वान वे हो है यो चाहिँ मैले पनि बुझ्न सकिरहेको छैन। ट्रकहरू यतैबाट छिर्छन्, खास मासतिरबाट गएर आउनुपर्ने। यो ट्रकले 30 52 नथाहा पाएर हो कि थाहा पाएर हो यो बाटो हालेको, त्यो चाहिँ थाहा भएन होइन। तर खास उताबाट वान वे भनेपछि मासतिरबाट आउनुपर्ने हो। गाडीहरू पनि यहाँ बिचबिचमा जाम भएर एकदम गाह्रो हुन्छ। हाइसहरू पनि हेर्न सक्नुहुन्छ बिचबिचमा रोकेर ट्याक्क। ल गोपाल दाई पनि भेटिनुभयो। गोपाल दाई के छ खबर?
एकदम बबाल, चिसो छ आज, चिसो छ।
बवाल छ नि, चिसो छ नि, अब के गरेर तातो बनाउने त अनि?
ए बबाल। ल घर जाने अब अलिअलि तातो बनाउने।
ल दाई युट्युबमा गएर हेर्नु होला, Bye bye.
ल ल ल।
ल यहाँ दैलेखको चाहिँ हाम्रो दाईहरूसँग भेट भएको भाइ छ है, नयाँ नयाँ मान्छेसँग। बजारको चहलपहल पनि बढिरहेको छ, एकदम दामी भइरहेको छ। कोही मान्छे चिया खाइरहेछन् यहाँ हेर्नुहोस्, यता कोही मान्छे बसिरहेछन् होइन, एकदम रमाइलो भइरहेछ। यहाँ मेरो दाई आइसक्नु भएको छ अगाडि, हाम्रो ट्राफिक दाई। दाई के छ खबर? सन्चै हुनुहुन्छ? जान लाग्नुभयो? हस् दाई बाई। हाम्रो ट्राफिक दाईसँग पनि भेट भइसकेको छ है दैलेख बजारमा। अब को कोसँग भेट हुन्छ? हाम्रो अङ्कल भित्र हुनुहुन्छ। अङ्कल के छ खबर?
एकदम ठिक छ बाबु, व्यापार छैन,
ठिक छ नि? व्यापार छैन
व्यापार छैन, के गर्ने, त्यसो आर्थिक मन्दीले छाएको छ बाबु।
एकदम? ल अब व्यापार हुन्छ है आरबी इन्टरप्राइजेस दैलेखमा पनि, युट्युबमा हेरेर आउनु होला। अनि म यहाँबाट अगाडि अगाडि बढिरहेको छु। अहिले चाहिँ यो देकेन्द्र चोक हो, देकेन्द्र चोकमा चाहिँ हल्का चहलपहल बढिरहेछ। दुईटा भाइहरू आइसक्यो। के छ केटा खबर? ठिक छ नि? ल यता पनि आइसक्यो, ल केटाहरू आइसके यता यता भनेर मैले हैरान गरिसकेँ, तर कता देखाउने मलाई थाहा छैन। अर्को दाइ आइसक्नु भयो यहाँ। अनि यो देकेन्द्र चोकमा चाहिँ हल्का मान्छेको भिडभाड हुने चोक, मेन उता चाहिँ महाबुबाट आउने मान्छेहरू सबै यहीँबाट आउनुहुन्छ, त्यही भएर यहाँ हेर्नुहोस् गाडीहरू पनि यतै हुन्छ। एकदम रमाइलो छ देकेन्द्र चोक चाहिँ, अरू चाहिँ खासै छैन। युट्युबमा गएर है यो भाइ पनि भेटिसकेको छ, चट्ट लाएर युट्युबमा देखाउनु पर्यो दाइ भनेपछि अनि युट्युबमा गएर है भनिदिनुपर्छ होइन हामीले चाहिँ। अनि अहिले चाहिँ म यो देकेन्द्र चोकबाट एनएमबी चोकतर्फ अगाडि बढिरहेको छु होइन। गाडीहरू बाइकहरू चाहिँ एकदम धेरै छन् होइन। यता मान्छेको चहलपहल हुने चोक पनि यही नै हो दैलेख बजारको, एकदम धेरै मान्छेहरू आउने। यता चाहिँ मेरो दाई हुनुहुन्छ। दाई के छ खबर? ठिक छ नि? भ्लगमा आउनुभयो हजुर पनि? महाबु मेडिसिन सप्लाई युट्युबमा गएर, युट्युबमा। यता पनि अर्को दाई। आज त दैलेख बजारभरि दाई नै दाई भेटिनु भएको छ, सबले हेर्नु होला है। दैलेख बजारैभरि दाई नै दाई भेटिनु भएको छ, एकदम रमाइलो, एकदम खुसी भइरहेको छ। अहिले चाहिँ बिस्तारै बिस्तारै कुरोहरू त फाट्दैछ, कुहिरोहरू, तर चिसो चाहिँ कम भएको छैन। हावा चाहिँ चिसो चिसो हावा लगाइरहेको छ, हावामा चाहिँ कमी छैन, तर कुरोहरू चाहिँ एकदम बवाल छ। मान्छेको चहल पहल हुने पनि यतैतिर हो। मान्छे पनि खासै धेरै देखेको छैन। हिजो अस्ति चाहिँ मान्छेहरूलाई दैलेखबाट सुर्खेत जान, दैलेखबाट बाहिर जान चाहिँ एउटा हाइस एउटा गाडीहरू नभएको पनि देखिन्थ्यो भनेपछि आज चाहिँ भाइहरू पनि आइसक्यो है। फेरि भाइहरू पनि यहाँ एउटा चाहिँ गाडी पार्क भएछ यहाँ तल, यो गाडी पार्क भएर चाहिँ यो गाडी चाहिँ यहीँको यहीँ छ। यता चाहिँ पारी डिले दाइ हाँसिराख्नु भएको छ। तलको गाडीले गर्दा चाहिँ यो गाडीलाई एकदम गाह्रो भइरहेको छ। यहाँ कोही फोन गरिरहेछन्, कोही के गरिरहेछन् होइन, कोही मान्छे कता जाने, कोही मान्छे कता जाने, कोही मान्छे सुर्खेत जाने, कोही मान्छे नेपालगञ्ज जाने, कोही मान्छे काठमाडौँ जाने, गोपाललाई उता जाने। एकदम रमाइलो भइरहेको छ दैलेखमा चाहिँ। यहाँबाट चाहिँ हल्का सुनसान हुने एरिया त भन्न मिल्दैन, तर हल्का सुनसानै हुन्छ कि यो एरिया चाहिँ। मेन नगरपालिकादेखि चाहिँ यहाँ माथि राजेश्वर त्रिभुवन माध्यमिक विद्यालय चाहिँ यता छ। यहाँसम्मको के कस्तो छ भनेर देखाएँ। त्यसपछि अब हजुरहरूलाई दैलेख बजारको यस्तै यस्तै नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भनेपछि ट्याक्क लाइक सेयर सब्सक्राइब गरौँ। यता दुईवटा भाइहरूले चाहिँ यहाँ एउटा चाहिँ साथी ल ह्यान्डसेक गरौँ, युट्युबमा गएर हेर्ने, त्यहाँ धेरै मिल्क सिल्क खाने होइन। के छ सञ्जय सर? ल है युट्युबमा गएर हेर्ने है केटा। ल भाइहरूसँग पनि भेट भयो। यो चाहिँ कता रे, कहाँ जाने गाडी रे? टाटा माखु काँडातिर जानेलाई चाहिँ डेन्जर, नामै डेन्जर बिसीलाई सम्झिने। खोइ साउजी, साउजी चाहिँ उता पारे टोपी लाएर गुमुक्क परेर फोन चलाउँदै मसक्क मस्किँदै बस्नु भएको छ। युट्युबमा गएर हेर्नु होला अब। Bye bye. यस्तै यस्तै भिडियो हेर्ने भएपछि भुवन पाण्डेलाई युट्युबमा सब्सक्राइब गरौँ। अहिलेलाई चाहिँ यति नै, हस् धन्यवाद।